भेरीको पानी बबैमा खसालेर बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउनका साथै 48 मेगावाट विद्युत उत्पादन गर्ने आयोजनाको लक्ष्य छ। China Overseas Engineering Group Limited कोभेकले यो आयोजना निर्माण गरिरहेको छ। निर्माण सुरु भएको 35 महिनामा सुरुङको काम अन्तिम चरणमा पुगेको छ। 12,200 मिटर मध्ये 97% बढी सुरुङ खनिसकिएको छ। वैशाख 1 मै सुरुङको ब्रेक थ्रु गर्ने तयारी भइरहेको छ।
यस राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यस भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको मुख्य अहिले सुरुङ निर्माणको काम जुन भइरहेको छ त्यो चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ र अहिलेसम्म हालसम्म चाहिँ हाम्रो 12,200 मिटर सुरुङमध्ये जम्मा 11,800 मिटर सुरुङ चाहिँ सकिसकेको छ। हाम्रो यही अब आउँदो नयाँ वर्षमा हामीले यो सुरुङ निर्माण कार्यको ब्रेक थ्रु गर्ने हामीले योजना गराएका छौँ।
सुरुङ निर्माण कार्यमा करिब 600 नेपाली र 80 चिनिया कामदार 24 घण्टा खटिएका छन्। भेरीको पानी बबई नदीमा खसाल्न चिप्लेमा 6 गेज सहितको ब्यारेज निर्माण गरिनेछ। ब्यारेज 114 मिटर लामो, 14 मिटर अग्लो हुनेछ। नेपालमै पहिलो पटक टनेल बोरिङ मेसिन TBM प्रयोग गरिएको भेरी बबई डाइभर्सन आयोजनाको काम 10 फेब्रुअरी 2015बाट सुरु भएको थियो। 28 मार्च 2020 सम्ममा सम्पन्न गर्ने आयोजनाको लक्ष्य छ। त्यसको एक वर्ष अघि नै सुरुङ निर्माण सकिन लागेको हो।
सुरुङ निर्माण कार्य चाहिँ अलि ढिलो नै होला भन्ने हिसाबले त्यो हिसाबले अनुमान गरेर यो राखिएको थियो, यो समय अवधि तोकिएको थियो। तर काम गर्दै जाँदाखेरि र ठेकेदारको पनि एउटा उसको कार्यक्षमतामा पनि उसको काम गर्दै जाँदा उसको कार्यक्षमता वृद्धि हुँदै गएर कामको सिकाइको अनुभवले पनि सोचेको भन्दा छिटो रेटमा एकदम द्रुत गतिमा चाहिँ काम भयो।
सिँचाइ विभागको संशोधित अनुमान अनुसार आयोजनामा 33 अर्ब 19 करोड रकम खर्च हुनेछ। सुरुङका लागि हालसम्म 7 अर्ब खर्च भएको छ। आयोजना बनेपछि 12 महिना सिँचाइ सुविधाका कारण कृषि उत्पादन बढ्न गई वार्षिक 3 अर्ब र विद्युतबाट 4 अर्ब प्रत्यक्ष आम्दानी हुने सरकारको अनुमान छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।